सिनेमा रोक्ने अधिकार चाहिँ नि सेन्सर बोर्डलाई मात्रै छ, हामीलाई छैन। तर पनि तपाईँले भनेको कुरा यो सही कुरा हो।
होइन
उहाँहरूले नबुझ्ने हो भने भुवन केसी बर्न इन इन्डिया भन्नु पर्यो, प्रचण्ड बर्न इन इन्डिया भन्नु पर्यो, देउबा बर्न इन इन्डिया भन्नु पर्यो। तर जानकी, बुद्ध, अरू कैयौँ कुराहरू तेन्जिङ नोर्गे शेर्पा इन्डियामा जन्मेका हुन् भनेर इन्डियाले जुन किसिमको भ्रम गरिरहेको छ, नेपाली नागरिकको मन मस्तिष्कमा चोट पुर्याउने, आघात पुर्याउने काम गरिरहेको छ, त्यो खेदजनक छ।
चलचित्रको हितको लागि अगाडि बढेको म कलाकार हुँ र यसमा जे पनि यो चिज आइरहेको छ, माता सीताको विषयमा आएर यस्तो कुरा निस्किराखेको छ भनेदेखि यो कदापि कुनै पनि स्वाभिमानी नेपालीलाई चाहिँ नि यसले चाहिँ नि हृदयमा चोट पुर्याएको छ यसमा, होइन?
हो, तपाईँले ठिक छ, तपाईँको स्टेटमेन्ट ठिक छ होइन। तपाईँले के गर्नु पर्यो भने अब एउटा चलचित्र विकास बोर्डको अध्यक्ष भएको नाताले तुरुन्त चाहिँ सेन्सर बोर्डलाई हुन्छ कि कसलाई कसलाई हुन्छ निर्देशन, एउटा चलचित्र विकास बोर्डले एउटा स्टेटमेन्ट जारी गर्नु पर्यो।
हजुर,
के स्टेटमेन्ट जारी गर्नु पर्यो भने तपाईँ एउटा हामी सबैले रुचाएको, चिनेको, मानेको, सानैदेखि तपाईँहरूको मुभी हेर्दै आएको युवाहरू, मिडियाकर्मी, यो देशको हजारौँ लाखौँ चाहिँ मान्छेहरूले यो भिडियो अब तपाईँलाई हेर्नुहुनेछ, तपाईँलाई सुन्नुहुनेछ। तपाईँले एउटा यस्तो प्रेस रिलिज गर्न, स्टेटमेन्ट जारी गर्न लगाउनु पर्यो कि चलचित्र विकास बोर्डको आपत्ति छ, यो चाहिँ नेपालभित्र कहीँ पनि नचलाउनु पर्यो कुनै पनि हलले भन्ने तरिकाले चाहिँ एउटा प्रेस रिलिज चाहिँ तपाईँले जारी गर्नु पर्यो। भुवन सर, इन्डियामा पनि जबसम्म सच्चिँदैन, यसले त नेगेटिभ मेसेज संसारभरि जाने भयो नि,
हो, तपाईँको यो कुरामा एकदमै म सहमत छु र त्यसै कारणले मैले हिजो एउटा स्ट्याटस पनि लेखेको छु हिजो। र यो चिजमा किनभने भने नि यो चिजमा चाहिँ नि हामीले चाहिँ त्यो जुन अधिकार तपाईँले भन्नुभयो त्यो अधिकार चाहिँ नि हाम्रो चलचित्र विकास बोर्डलाई चाहिँ नि त्यो अधिकार सिनेमा रोक्ने अधिकार चाहिँ नि सेन्सर बोर्डलाई मात्रै छ, हामीलाई छैन। तर पनि तपाईँले भनेको कुरा यो सही कुरा हो।
होइन, सिनेमा रोक्न भनेका छैनौँ कि जुन जुन शब्दले गर्दा हाम्रो राष्ट्रियतामाथि खलल पुगेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशको एउटा चाहिँ विभूति
यसमा तपाईँहरूको कुरा
त्यो हटाइदिनु पर्यो।
मानिएका मान्छे अन्तर्राष्ट्रिय रूपमा नेगेटिभ मेसेज गइरहँदा एउटा राष्ट्रिय चलचित्र बोर्ड भनेको त चलचित्रमा भएका विकृति विसङ्गतिलाई निराकरण गर्नको लागि, निर्मूलीकरण गर्नको लागि त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ठाउँ हो नि त। त्यसको अध्यक्ष भएको हिसाबले तपाईँले पनि त्यसलाई निर्मूलीकरण गर्नको निमित्त आवश्यक कदम।
यसको लागि हामीले जे जति जहाँ हेर्नुपर्छ हामी जरुर गर्छौँ नै। म आफै पनि लाग्छु, किनभने यसलाई यो कुरा म कसैलाई पनि सहन नहुन सक्ने कुरा छ। यसमा तपाईँहरूले जुन प्रकारले अझ आएर हामीलाई साथ दिनुभएको छ, यसमा म तपाईँहरूप्रति पनि आभारी पनि छु। र खास गरिकन एकपल्ट म तपाईँलाई के विनम्र अनुरोध गर्छु भने
भुवन सर, आभारी मात्र भएर भएन, राष्ट्रघाती चलचित्रलाई सक्नुहुन्छ भने बन्द गरेर देखाउनुहोस्। तपाईँ एउटा राष्ट्रप्रेमी देशभक्ति नागरिक हो भने।
तर हेर्नु न, यो हामी चाहन्छौँ, तर बन्द गर्ने अधिकार हामीमा नभएको हुनाले सेन्सर बोर्डमा
सुन्नु, 11 बजेदेखि चलचित्र चल्न पान्न भनेर तपाईँले अस्ति नै एउटा निर्णय गर्नुभएको थियो नि, मलाई समाप्त लाग्छ रातिमा चलचित्र नचलाउने भनेर। हो, त्यस्तो निर्णय गर्न चाहिँ मिल्ने, अहिले चाहिँ बन्द गर्न नमिल्ने। चलचित्र विकास बोर्डको काम के हो बन्द गर्न नमिल्ने राष्ट्रघाती चलचित्रलाई?
होइन, त्यही त त्यसको लागि हामीले पनि आवाज उठाउँछौँ कि यस्ता चलचित्रहरूलाई तपाईँहरूले किन पास गर्यो, कुन आधारले गर्यो, सेन्सर किन संवेदनशील भएन, होइन? किनभने सेन्सर यो अधिकार नै विकास बोर्डमा नभएको हुनाले
स्पष्टीकरण सोध्नु सेन्सर बोर्डलाई तपाईँले, र आजै स्टेटमेन्ट जारी गर्नुहोस्, सक्नुहुन्छ?
हामीले चाहिँ त्यसमा घोर आपत्ति हामीले जनाएका छौँ भाइ, हामीले घोर आपत्ति
हेर्नुहोस्, यहाँ धेरैले लाइभ हेरिरहेछन् तपाईँको।
तपाईँको अधिकृत यहाँ हुनुहुन्छ, उहाँलाई भन्नुहोस् एउटा प्रेस रिलिज तपाईँको अफिसबाट जाओस्, सेन्सर बोर्डलाई स्पष्टीकरण सोधियोस्। नेपालको कुनै पनि हलमा, अहिले हामी फेरि काठमाडौँको विभिन्न हलमा छड्के हान्न जाँदैछौँ यहाँ तपाईँलाई यहाँ ज्ञापन पत्र बुझाएर, कुनै पनि हलमा यो फिल्म जबसम्म संसारभरि सच्चिँदैन, यसमा भएका आपत्तिजनक अथवा नेपालीलाई चोट पुगाउने दृश्य सम्पादन हुँदैन, तबसम्म नेपालमा चल्दैन भनेर चलचित्र विकास बोर्डले एउटा आधिकारिक सरकारी निकायले चाहिँ एउटा प्रेस रिलिज चाहिँ प्रेस स्टेटमेन्ट चाहिँ जारी गर्नु पर्यो। भुवनजी, तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष भएको नाताले।
डेफिनेटली तपाईँहरूको यो कुरामा हामी सहमत छौँ, म एकदम सहमत छु। डेफिनेटली हामी त्यसमा पहल गर्छौँ। तपाईँहरू ढुक्क हुनु, यसमा म लगायत म तपाईँहरूको साथमा हमेसा छु। यसमा तपाईँहरूको कुरा र मेरो कुरा एउटै हो।
अब सुन्नुहोस् न भुवन सर, अब हामीले जसरी अब यो आज पनि कुनै कुनै ठाउँमा चाहिँ हिन्दी चलचित्र चलेको छ भन्ने आइरहेको छ कुरा, यसले गर्दा समग्रमा हाम्रो राष्ट्रियता मौलिकतामाथि ठुलो प्रहार भइरहेको छ।
कति घन्टाभित्र प्रेस रिलिज आउँछ?
यदि यो हिन्दी चलचित्रहरू अझै पनि चलिराख्यो भने, यदि भोलि बिहान भवितव्य केही हुन आयो भने, घटना दुर्घटना आयो भने त्यसको जिम्मेवार चाहिँ स्वयं चलचित्र विकास बोर्ड हुन्छ र स्वयं हलदाता हलहरू हुन्छन्। हामीबाट चाहिँ भोलि बिहान किन यस्तो गर्यो, कुनै यस्तो गर्यो भन्ने कुराको प्रश्न तपाईँले नगरिदिनु होला। र अहिले चाहिँ तपाईँलाई भनिएको यो ध्यानाकर्षण पत्र चाहिँ कस मार्फत बुझाउँदा तपाईँलाई ठिक होला? र फेरि अर्को कुरा, यो ध्यानाकर्षण पत्र भनेको खालि दराजमा थन्काउने निमित्त मात्र दिएको होइन, यसलाई चाहिँ तपाईँले कार्यान्वयन गर्नुहोला, मनन गर्नुहोला भनेर दिइने चिज हो। यो दराजमा नथन्काइदिनु होला, यसलाई कृपया यसलाई एकदमै महसुस गरेर मनन गरिदिनु होला भन्ने हाम्रो आग्रह हो। यसलाई कसलाई।
दिँदा ठिक होला? तपाईँले कार्यवाहकलाई छोड्नु भएको छ यहाँ?
एकदम तपाईँले यो कुरा सही, एकदम तपाईँले यो कुरा सही भन्नुभएको छ। यसलाई हामीले हृदयबाट नै यसले हामीलाई आघात र चोट पुगेको छ। मैले भने नि तपाईँलाई एउटा कुरा चाहिँ मैले भने यसमा, तर यो रोक्ने अधिकार सेन्सरले रोक्ने अधिकार सेन्सर बोर्डलाई भएको हुनाले एकपल्ट तपाईँले यो चिज चाहिँ सेन्सर बोर्डलाई पनि दिनुभयो भने अझ उपयुक्त होला। हाम्रो तर्फबाट यसलाई के गर्छ भन्दा हामी तपाईँहरूको साथमा छौँ।
होइन, ठिक छ, हामी त्यहाँ पनि जान्छौँ, तर सबै कुराको एउटा निर्णय नियामक निकाय भएको हुनाले तपाईँले ठिक छ रोक्ने अधिकार नभए तापनि यसमा हाम्रो आपत्ति छ, यसलाई त तुरुन्त सच्याइयोस् भनेर एउटा विज्ञप्ति निकाल्न त सक्ने अधिकार तपाईँहरूको छ नि त। त्यति गर्नुहोस् न, तपाईँले जे जे अधिकार छ त्यो गर्नुहोस्। तपाईँहरूलाई त्यहाँभन्दा माथि हामीले खोजेको पनि छैन, अरू कुराहरू हामी गर्दै जान्छौँ फरक ढङ्गले।
हस् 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 हस्, यसमा तपाईँहरूसँग हामी साथमा छौँ।
अहिले कसलाई दिँदा ठिक होला? कसलाई टोक्नु भएको छ तपाईँको कार्यवाहक अध्यक्ष कोही हुनुहुन्छ यहाँ अहिले?
ज्ञापन पत्र कसलाई बुझाउने भन्छ?
हजुर,
अहिले कार्यवाहक
यो ज्ञापन पत्र कसलाई बुझाउने हामीले?
तपाईँले त्यहाँ किनभने अहिले चाहिँ तपाईँको यो हामी यो बोर्डकै चलचित्र विकास बोर्डकै कार्यक्रम भएको हुनाले हाम्रा बोर्डका सञ्चार मन्त्री लगायत होइन सबैजना हाम्रा बोर्ड सदस्यहरू सबैजना हामी यहाँ दाङमा एउटा बोर्डकै कार्यक्रमले आएको हुनाले होइन तपाईँको त्यहाँ जो स्टाफ हुनुहुन्छ तपाईँले त्यहाँ निर्मलाजी हुनुहुन्छ, उहाँले
ठ्याक्कै भन्नु न कसलाई दिँदा ठिक होला?
यहाँ अधिकृत अथवा कुन व्यक्तिलाई बुझाउँ भनेको यसलाई बुझाउनुहोस् भन्नुहोस्, हामी उसैलाई बुझाउँछौँ।
जो स्टाफ, अब यहाँ त धेरै स्टाफ हुनुहुन्छ हेर्नुहोस् होइन।
कार्यकारी व्यक्तित्व छैनन् भने यहाँ अधिकृतज्यूलाई दिँदा।
निर्मला म्याडम हुनुहुन्छ होइन, निर्मला म्याडमलाई दिनुहोस्।
एक हजुर हजुर निर्मला म्याडमज्यू, हस् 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 ल धन्यवाद। ल हामी तपाईँको सकारात्मक सहयोगको अपेक्षा गरिरहेका छौँ है भुवन सर। हस् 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 हस्।
अब चलचित्र विकास बोर्डको अध्यक्ष यहाँ भेटिनु भएन।
भाग्नुभयो।
अब हाम्रो बुझाइ के हो भने जब राष्ट्रिय समस्या हुन्छ, देशमा सङ्कट आउँछ, युवाहरूमा आक्रोश पैदा हुन्छ, जब जब छिमेकीले हस्तक्षेप गर्छ, सरकारी निकायका मान्छेहरू चाहिँ सरकारी कार्यालयमा बस्नुपर्छ भन्ने हो क्या, जहाँ भए पनि आउनु पर्यो भन्ने हो। यद्यपि उहाँले अब तपाईँहरूले रेकर्ड गर्नुभयो, उहाँसँग हामीले टेलिफोन संवाद गऱ्यौँ, उहाँ के भन्नुहुन्छ भने मेरो आपत्ति चाहिँ छ, म पनि अब स्टेटमेन्ट जारी गर्छु भनिराख्नु भएको छ। र यो संवेदनशील घडीमा चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष चाहिँ यहाँ हुनुपर्थ्यो भन्ने बुझाइ चाहिँ मेरो हो।
तर भुवन केसी जो चलचित्र विकास बोर्डको अध्यक्ष हो, उहाँले त हाम्रो यो जिम्मेवारी नै होइन, सेन्सर बोर्डको जिम्मेवारी हो, हामीले केही गर्नै सक्दैनौँ भनेर भन्नुभयो, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो।
जिम्मेवारीको सेन्सर बोर्डलाई जिम्मेवार बनाउने काम पनि त हो नि चलचित्र विकास बोर्डको, जानकारी दिनु पऱ्यो नि त। ठिक छ, हामी सेन्सर बोर्डमा पनि केही समयपछि जाम्ला, जानकारी गराम्ला, तर अनि चलचित्र विकास बोर्डको काम के हो त? नेपाली चलचित्रको विकास नगर्ने, अर्काको चलचित्रमा चाहिँ नेपालको संस्कृतिमाथि अतिक्रमण गर्ने, आक्रमण गर्ने होइन। त्यही भएर उहाँले हेर्नु पऱ्यो क्या, डाइलग हेर्नु पऱ्यो नि त। जानकी चाहिँ
चलचित्र विकास बोर्डको काम चाहिँ तलब खाने बस्ने मात्र देखियो।
त्यो गलत हो, जनताले तिरेको करबाट तलब खाएर चलचित्र विकास बोर्डमा बसेर समस्याको समाधान हुँदैन होइन।
यत्रो राष्ट्रघाती चलचित्र, इन्डियन चलचित्र लागिसक्यो
पर्दाको भुवन केसी नेपाली सिनेमा जगतको नायक होइन, तर यो बेला उहाँ एउटा सरकारको एक्जिक्युटिभ होइन, एउटा चलचित्र क्षेत्रको कार्यकारी भूमिकामा हुनुहुन्छ, प्रमुखमा हुनुहुन्छ। यो बेला त देशको नायक बन्ने अपर्च्युनिटी उहाँलाई छ नि त। उहाँले मिडियामा हेर्नुहुन्छ होला, भुवनजी तपाईँ दाङमा जे छ त्यहाँ अरूलाई जिम्मेवारी दिनुहोस्, काठमाडौँ आउनुहोस्, प्रेस रिलिज जारी गर्नुहोस्, कहाँ कहाँ चलचित्र चलेको छ त्यो रोक्न लगाउनु पर्यो। यो त संवेदनशील इस्यु हो, यो देशका हरेक नागरिकले बुझ्नु पर्यो होइन। सीता जानकी नेपालको राष्ट्रिय विभूतिमा समावेश गरिएको छ। यहाँ केही कतिपयले के भन्ने गरेका छन् भने मिथिला थियो त्यो बेला, कहाँ नेपाल भारत थियो भनेर स्टेटमेन्ट जारी गरेको छ, त्यो गलत हो होइन। हाम्रो नेपालको राष्ट्रिय विभूति जानकी हो भनेर हामीले बारम्बार भनिरहेका छौँ नि, पढिरहेका छौँ नि होइन। अब भन्न मन छ भने मैले तपाईँलाई बारम्बार भन्ने गर्छु, Prachanda was born in Bharat भन्नु पर्यो होइन। चलचित्र विकास बोर्ड हो कि अथवा नेपाली चलचित्र विकास बोर्ड हो कि भारतीय चलचित्रको विकास गर्ने वा विदेशी चलचित्र विकास बोर्ड हो, त्यो पनि उहाँहरूले जान्नु पर्यो, त्यो त जान्नु पर्यो नि त उहाँहरूले। अनि यसमा पनि उहाँहरूले नबुझ्ने हो भने भुवन केसी बर्न इन इन्डिया भन्नु पर्यो, प्रचण्ड बर्न इन इन्डिया भन्नु पर्यो, देउबा बर्न इन इन्डिया भन्नु पर्यो। तर जानकी, बुद्ध, अरू कैयौँ कुराहरू तेन्जिङ नोर्गे शेर्पा इन्डियामा जन्मेका हुन् भनेर इन्डियाले जुन किसिमको भ्रम गरिरहेको छ, नेपाली नागरिकको मन मस्तिष्कमा चोट पुर्याउने, आघात पुर्याउने काम गरिरहेको छ, त्यो खेदजनक छ, त्यो आपत्तिजनक छ। र नेपालका आज काठमाडौँमा आज बिहान चलेको छैन चलचित्र, दिउँसो भोलि जबसम्म काठमाडौँ महानगरपालिकाको मेयरले भने जस्तै उसले चाहिँ यो कुराको त्यही त 3 दिनसम्म होइन, तपाईँ हेर्नु न चलिरहेको छैन, लागिरहेका छौँ, तपाईँहरू पनि लाग्नुहोस्।
मेयरले त 3 दिनको समय दिनुभएको छ भनेपछि आज भोलि पर्सिसम्म त चल्न पाउने भयो, तर तपाईँहरू चल्न दिनुहुन्छ? दिउँसोदेखि चल्दैछ अब।
यो देशका कोही पनि युवा जसको मैले भने जसको मुटुमा नेपाल छ, जसको मस्तिष्कमा नेपाल छ, होइन, यो असह्य, यो क्षम्य कुरा होइन यो होइन। संस्कृति, संस्कृतिबाट, कलाबाट नेपालको साम्प्रदायिकता, नेपालको संस्कृति, नेपालको इतिहासमाथि आक्रमण गरिनु आपत्तिजनक कुरा हो। हिजो लिपुलेख हाम्रो भन्थे, महाकाली आफ्नो भन्थे, कोशी सम्झौता गर्थे, अस्ति सांस्कृतिक नक्सा जारी गरे, के अरे तपाईँको कपिलवस्तु र लुम्बिनी आफ्नो भने, अहिले हुँदा हुँदा सीता आफ्नो भन्लान्, भोलि बुद्ध सगरमाथा पनि हाम्रो यो भन्लान्, काठमाडौँ हाम्रो भन्लान्। यो कुरा सही छ त नेपाली युवालाई? यो नेपालको युवाले पनि
भुवन केसी
हेमराजजी, राष्ट्रियताको सवालमा तपाईँ उर्लिनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, तर व्यवहारमा उतारेको ठ्याक्कै देखिँदैन।
प्रश्न गर्नु पर्यो नि।
अहिले चलचित्र विकास बोर्डमा त तपाईँ आउनुभयो, तर फिल्म यहीँ टावरमा अगाडि फिल्म लाग्दैछ, तपाईँले बन्द गर्न सक्नुहुन्छ?
व्यवहारमा त सम्बन्धित निकायले उठ्ने हो नि। यहीँ छ, यहीँ अहिले गोपीकृष्णमा तपाईँ हामी अहिले हेर्न जाँदैछौँ, यही पल्लोमा गोपीकृष्ण सिनेमा हलमा हिँड्नुहोस्, जाउँ त्यहीँ गएर कुरा जाउँ न, त्यहाँ छलफल गरौँ, चलेको छ कि छैन पहिला हेरौँ, के छ गफ गरौँ न, ल हिँड्नुहोस्।
बन्द गराउन चाहँदै हुनुहुन्छ तपाईँ?
जसरी अब यो चलचित्र विकास बोर्डका अध्यक्षले चाहिँ प्रेम गीत 3 जुन हिन्दीमा नेपालको प्रचार गर्नको लागि इन्डियामा हुँदा चाहिँ यहाँ ट्याक्स लाउने, 11 बजेसम्म चल्न पाउने, त्यसपछि नबोल्ने, राति चल्न नपाउने भन्ने, तर इन्डियाको चाहिँ देशमा यो राष्ट्रियतामा खलल पुग्ने कुराहरूलाई चाहिँ
ल जाउँ जाउँ।
त्यही त मैले भनिसकेँ, नेपाली चलचित्र विकास बोर्ड हो कि भारतीय वा विदेशी चलचित्र विकास बोर्ड हो, यसको स्पष्ट जवाफ चलचित्र विकास बोर्डले दिनु पर्यो, सांस्कृतिक मन्त्रालयले दिनु पर्यो, सूचना सञ्चार मन्त्रालयले पनि यसको बारेमा जानकारी गराउनु पर्यो, गर्नु पर्यो, बोल्नु पर्यो क्या।
प्रचार गर्न दिइरहेको देखियो नि त।
र हामी चाहिँ लागिरहेका।